आज सहकारी पीडितले यहाँ जसरी भए पाउनुपर्छ। मेरो ज्यान सिंहको भौतिक शरीर सिंहदरबारको गेटमा गएर किन राख्न नपरोस्।
तिमी नेताहरू गल्ली गल्लीमा टोलमा भोट माग्न आयो भने हामीले यही रूप बनाएर पठाउँछौँ, हो कि होइन? यो रूप बनाउन तयार हो कि होइन सबैजना? त्यो सिंहदरबारमा यही यो अवस्थाका नाङ्गिएका नागरिक छिर्छन् र तिमीहरूका कुर्सी थुत्न तयार हुन्छन्, हो कि होइन? हो कि होइन भन्नुहोस्। यो सिंहदरबार अब त अति भयो, गरिदेऊ न न्याय। अब त अति भयो, गरिदेऊ न न्याय। के खोजिरहेका छौ? तिम्रा हातहरू ती बिचौलियाहरूले बाँधिरहेका छन्, अब फुकाउ, होइन भने यो सबै नागरिकले यसको एक एक हिसाब किताब गर्छन्, हो कि होइन साथीहरूलाई भनिदिनुहोस्। एकपटक सबैजना उभिएर सबै एकै ठाउँमा आउनुहोस्। हाम्रो शक्ति कमजोर छ, हामी कम छ भन्ने कुरा देखिरहेका छन् र भनिरहेका छन्। हामी एकपटक दायाँ बायाँ नभइकन एकजुट भएर एकपटक उभिदिउँ, सबैजना तल आउनुहोस् त, हात माथि उठाएर हाम्रो शक्ति प्रदर्शन गरौँ। अहिलेको बजेटमा हाम्रो मागलाई समेटियोस्, अहिलेको बजेटमा हाम्रो मागलाई समेटियोस्। सर्वोच्च अदालतले भनिरहेको छ 10 लाखबाट कोष खडा गरेर बचतकर्ताको बचत फिर्ता गर। अब सर्वोच्च अदालतमा हामीले दिएको रिट निवेदन एकछिन यो नबजाइदिनु होला, एकछिन दियो। सर्वोच्च अदालतमा हामीले रिट हालेका थियौँ। म आफै निवेदक भएर महासङ्घको तर्फबाट वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायत यसमा पूर्व जर्नल शाह लगायत धेरैले हामीले निवेदन हालेका थियौँ। बचतकर्ताको बचत राज्यले कोष खडा गरेर फिर्ता गराउनुपर्छ, 10 लाखबाट सुरुवात गर्नुपर्छ भनेर हामीले हालेको मुद्दा त हामीले जित्यौँ। तर सर्वोच्च अदालतले पनि कतिपय कुरामा कन्जुसाइ गर्यो, दिएको जस्तो नदिए जस्तो, केही दिएको छ केही दिएको छैन। तर हामीलाई चाहिएको त पुरै हो। जबसम्म पुरै समाधान हुँदैन तबसम्म समस्याको समाधान हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले महासङ्घले निर्माण गरेको भएका अव्यवस्थित भएका सम्पत्तिहरूलाई चिट्ठाद्वारा व्यवस्थापन गरियोस् भनेर हामीले दिएको फर्मुला पनि अहिलेसम्म लागू हुन सकेन। किन? आखिरी किन? कसले बाँधिरहेको छ तिमीहरूका हात? ती हात भाँच्न नपरोस्, हेक्का रहोस् सरकार र यी दलालहरूलाई भोलि हामीले गरिकन अब नियम सम्मत कानुन सम्मत न्याय दिनका लागि आग्रह गर्दै हामी यहाँबाट पुलचोकसम्म मोटरसाइकल र्याली जान्छौँ र यो गाडी र मोटरसाइकल जान्छ। त्यहाँ हामी निषेधित एरियाभन्दा यता बस्छौँ। त्यहाँ यो प्राधिकरणलाई स्पष्टीकरण माग्छौँ, ध्यान आकर्षण पत्र बुझाउँछौँ र जति पनि दिदीबहिनीहरू हुनुहुन्छ जससँग मोटरसाइकल छैन, स्कुटी छैन, उहाँहरू चाहिँ यो थाल बजाउँदै यहाँ माग्दै बस्नुहोस् न्याय। हामी त्यहाँ पुगेर पत्र बुझाउँछौँ। त्यस पछाडि यहाँ हामीले एकजना लिडरलाई सूचना दिन्छौँ र वृद्ध कोही हुनुहुन्छ यहाँ चाहिँ अलिक पीडामा भएका सबैलाई महासङ्घ जानका लागि आग्रह गर्न चाहन्छु। महासङ्घमा विशेष छलफल छ, एउटा छलफल छ, त्यहाँकै विषय हो र हामी चाहिँ त्यही पुलचोकबाट उहाँहरूको यो अवस्थाको झोलाहरू केही छ भने यहीँ राखिदिन म आग्रह गर्दै यहाँ।
सहकारी पीडितहरू दायाँ छरेर नबस्नु होला है, सबैजना सडकमा आउनुहोस् त, सडकमा सबैजना सडकमा बसिदिनु होला है। हजुर, सबैजना सडकमा बसिदिनुहोस्। अब हाम्रा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष श्री कुशल केसीज्यूको आगमन भइसकेको छ। सबैजनाले उहाँलाई तालीले सम्मान गर्ने लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो भोका निन्द्रा प्यास हावाहुरी बतास तुफान सबै कुरालाई त्यागेर देशमा भएको बेथिति अन्य अत्याचार र भ्रष्टाचारीहरूलाई अन्त्य गर्छु भनेर हिँडेको आज 28 महिना भइसकेको यस्ता आदरणीय व्यक्तिलाई तपाईँ हामीले केही पनि दिन नसके तापनि हामीले तालीले सम्मान गर्नु नितान्त आवश्यक छ। किनभने आज सहकारी पीडितले यहाँ जसरी भए पाउनुपर्छ, मेरो ज्यान सिंहको भौतिक शरीर सिंहदरबारको गेटमा गएर किन राख्न नपरोस्, तर म मर्न तयार छु, तर यो पीडित बाबाहरूले न्याय पाउनुपर्छ भनेर हिँड्नु भएको आज 28 महिना भइसक्यो। यो 28 महिनाको यात्रामा, 28 महिनाको यात्रामा यी दलाल भ्रष्टाचारीहरूलाई संरक्षण दिएर राख्ने यो राज्य आज मन एकदम मुग्ध भएर बसिरहेको छ। त्यसले गर्दा अब हाम्रो आदरणीय अध्यक्ष कुशल केसीज्यूले केही कुराहरू विस्तृत रूपमा जानकारी गराउनुहुनेछ।
यो रहर होइन, यो बाध्यता हो। भित्र ज्वालामुखी फुटिरहेको छ, पीडाले नागरिक छटपटिरहेका छन्, मरिरहेका छन्, पटक पटक औषधिको माग गरेर यहाँ कति त आत्महत्या गरेर मरिरहेका छन् भने कतिले औषधि नपाएर तर्पिएर मर्नु परेको यो अवस्था, आज नाङ्गिनु पर्ने अवस्था यो किन बन्यो भन्ने कुरा यहाँहरूलाई लागिरहेको छ होला, खुल्लुली भएको छ होला। हेर्नुहोस्, अब यही दिन हेर्न बाँकी थियो, बाँकी यही दिन थियो जस्तो लाग्छ मलाई। योभन्दा अरू केही भन्न सक्ने अवस्था छैन। यहाँसम्म आन्दोलन गर्न 364 सहकारीका संयोजक आदरणीय सम्पूर्ण साथीहरू, साथै यस आन्दोलनलाई यहाँसम्म ल्याउनका लागि निरन्तर रात दिन खटिनुहुने सम्पूर्ण मेरा साथीहरूलाई, महासंघका सम्पूर्ण पदाधिकारीहरूलाई, जिम्मेवार व्यक्ति, सम्पूर्ण संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू लगायत सम्पूर्ण सक्रिय हाम्रा सदस्यज्यूहरूलाई म नमन गर्न चाहन्छु। दर्शौँला जोडेर यहाँहरूलाई यहाँसम्मको यो यात्रामा सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो दिन कसले ल्यायो? आज यो अवस्था कसले बनायो? यो रहर हो, यो रहर हो। यही हेर्न बाँकी थियो सरकारलाई, यही दिन देखाउनु थियो सरकारले नागरिकको भरे नागरिकले एक एकको हिसाब गरेका छन्। यहाँ धेरैको 84 भन्ने देखिएको छ, स्वार्थ देखिएको छ, कुर्सी सत्ताको लोभ भएकाहरूलाई अब नागरिक, सबै नागरिकले मिसन 84 देखाइदिन्छन्। त्यतिखेर थाहा हुन्छ यही रूपमा तिमी नेताहरू भोट माग्न आयो भने हामी हेर्छौँ, होइन भने तिमीहरूले सुटेट बुटेट भएर सडक सडकमा, गल्ली गल्लीमा, टोलमा भोट माग्न आयो भने हामीले यही रूप बनाएर पठाउँछौँ। हो कि होइन? यो रूप बनाउन तयार हो कि होइन सबैजना? हो कि होइन भनिदिनुहोस्। यो रूप आज आफूले राखेको वचन माग्दै गर्दा आज नागरिकलाई यो रूपमा यो सरकारले, यी नेताहरूले, यी विभिन्न पार्टीका दलहरूले, यी पार्टीका नेताहरूले, कार्यकर्ता सबै कसैले बुझ्दैन भने भोलि त्यो दिन तपाईँहरूको गल्लीमा यही हालत हुन्छ। यसको हिसाब किताब तपाईँहरू गर्न तयार हो कि होइन? यहाँहरू हो? यो रूप कसको हुन्छ भनिदिनुहोस् त, कसको हुन्छ? किनकि हामीले बुझिसक्यौँ, किनकि हामीले बुझिसक्यौँ। मुक्त किन हुँदैन भन्दा विभिन्न राजनीतिक दलहरूको साँठगाँठ यी सहकारी सञ्चालकहरूसँग छ, तिनीहरूको संरक्षणमा यिनीहरू छन्। त्यसै कारणले जरैबाट यसको समाधान गर्न चाहँदैनन्। जति कुरा आउँछन् अल्झाउने, अल्झाउने नागरिकलाई पीडा दिने बाहेकका अन्य कुराहरू देखिएनन्। त्यसैले अब यो दिन महिला सांसद भोट माग्न आयो भने अस्ति दिदीबहिनीहरूले देखाएको रूपबाट फर्किन्छन्। पुरुष सांसद यदि फेरि भोट माग्न गल्लीमा आयो भने यो रूपमा हामी देखाइदिन्छौँ। यो कुरा हेक्का रहोस्, त्यसैका लागि हो यो। आज कि त सुध्रिन पर्यो। सबै दललाई म आग्रह गर्न चाहन्छु, सबै राजनीतिज्ञहरूलाई, आदरणीय नेताजीहरू सुध्रिनुहोस्। जनताले तपाईँको भोलि गल्ली गल्लीमा, टोल टोलमा तपाईँ भोट माग्न आउँदा यही रूपमा लखेट्यो भने के हुन्छ? यो सिम्बोलिक रूप हो। यो रूप तपाईँहरूको पनि भोलि देखिन्छ टोल टोलमा।
यो सबैले कमिटमेन्ट गरिसकेका छौँ, हामी सबैले विचार गरिसकेका छौँ, हो कि होइन साथीहरू भनिदिनुहोस्। त्यसैले हामी भन्दैछौँ, हामीलाई अझ धेरै नतर्पाइयोस्। आज लगौटीमा आउनु भएको छ, हामीले कुनै अश्लील प्रदर्शन गरेको होइन। यो लगौटी हाम्रो संस्कृति हो, संस्कृति हामी झल्काइरहेका छौँ। योभन्दा अझै अरू झल्काउने कुराहरू यदि तिमीहरूले चाहेका छौ भने यो पनि भोलि उत्रिन सक्छ। त्यसैले नागरिकलाई यति गिराएर तिमीहरूले नागरिकलाई योभन्दा धेरै गिराउने दुर्साहस नगरेर तिमीहरूको अन्त्य हुन्छ, तिमीहरूको अन्त्य गर्छौँ हामी। हामी लड्यौँ भिड्यौँ, अन्यायका विरुद्ध कहीँ पनि चुकेका छैनौँ। ए सिंहदरबार, अब त अति भयो, गरिदेऊ न न्याय, अब त अति भयो, गरिदेऊ न न्याय। के खोजिरहेका छौ? तिम्रा हातहरू ती बिचौलियाहरूले बाँधिरहेका छन्, अब फुकाउ, होइन भने यो सबै नागरिकले यसको एक एक हिसाब किताब गर्छन्। हो कि होइन साथीहरूलाई भनिदिनुहोस्। एकपटक सबैजना उभिएर सबै एकै ठाउँमा आउनुहोस्। हाम्रो शक्ति कमजोर छ, हामी कम छ भन्ने कुरा देखिरहेका छन् र भनिरहेका छन्। हामी एकपटक दायाँ बायाँ नभइकन एकजुट भएर एकपटक उभिदिउँ, सबैजना तल आउनुहोस् त ल, हात माथि उठाएर हाम्रो शक्ति प्रदर्शन गरौँ। अहिलेको बजेटमा हाम्रो मागलाई समेटियोस्, अहिलेको बजेटमा हाम्रो मागलाई समेटियोस्। सर्वोच्च अदालतले भनिरहेको छ 10 लाखबाट कोष खडा गरेर बचतकर्ताको बचत फिर्ता गर। अब सर्वोच्च अदालतमा हामीले दिएको रिट निवेदन एकछिन यो नबजाइदिनु होला, एकछिन यो सर्वोच्च अदालतमा हामीले रिट हालेका थियौँ। म आफै निवेदक भएर महासङ्घको तर्फबाट वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायत यसमा पूर्व जर्नेल साहब लगायत धेरैले हामीले निवेदन हालेका थियौँ। बचतकर्ताको बचत राज्यले कोष खडा गरेर फिर्ता गराउनुपर्छ, 10 लाखबाट सुरुवात गर्नुपर्छ भनेर हामीले हालेको मुद्दा त हामीले जित्यौँ। तर सर्वोच्च अदालतले पनि कतिपय कुरामा कन्जुसाइ गर्यो, दिएको जस्तो नदिए जस्तो, केही दिएको छ केही दिएको छैन। तर हामीलाई चाहिएको त पुरै हो। जबसम्म पुरै समाधान हुँदैन तबसम्म समस्याको समाधान हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले महासङ्घले निर्माण गरेको भएका अव्यवस्थित भएका सम्पत्तिहरूलाई चिट्ठाद्वारा व्यवस्थापन गरियोस् भनेर हामीले दिएको फर्मुला पनि अहिलेसम्म लागू हुन सकेन। किन? आखिरी किन? कसले बाँधिरहेको छ तिमीहरूका हात? ती हात भाँच्न नपरोस्, हेक्का रहोस् सरकार र यी दलालहरूलाई भोलि हामीले ती हातहरू भाँच्न नपरोस्। त्यसैले धेरै नचलाइयोस्। अति भयो, अति भयो। तर नागरिकको पीडाको अन्त्य भएन भने कुर्सी छिनिन्छ, यो कुरा एक्का रहोस्। त्यो सिंहदरबारमा यही यो अवस्थाका नाङ्गिएका नागरिक छिर्छन् र तिमीहरूका कुर्सी थुत्न तयार हुन्छन्। हो कि होइन? हो कि होइन भन्नुहोस्। त्यसैले अब हामी आज सिम्बोलिक रूपमा यो अवस्था सरकारमा रहेकाहरूले सञ्चालकको संरक्षण गरेर यो पीडा दिएका छन्। यो पीडाबाट मुक्त गरी ती ठग दलालको परवाह नगरिकन अब नियम सम्मत कानुन सम्मत न्याय दिनका लागि आग्रह गर्दै हामी यहाँबाट पुलचोकसम्म मोटरसाइकल र्याली जान्छौँ र यो गाडी र मोटरसाइकल जान्छ। त्यहाँ हामी निषेधित एरियाभन्दा यता बस्छौँ। त्यहाँ यो प्राधिकरणलाई स्पष्टीकरण माग्छौँ, ध्यान आकर्षण पत्र बुझाउँछौँ र जति पनि दिदीबहिनीहरू हुनुहुन्छ जससँग मोटरसाइकल छैन, स्कुटी छैन, उहाँहरू चाहिँ यो थाल बजाउँदै यहाँ माग्दै बस्नुहोस् न्याय, हामी त्यहाँ पुगेर पत्र बुझाउँछौँ। त्यस पछाडि यहाँ हामीले एकजना लिडरलाई सूचना दिन्छौँ र वृद्ध कोही हुनुहुन्छ यहाँ चाहिँ अलिक पीडामा भएका सबैलाई महासङ्घ जानका लागि आग्रह गर्न चाहन्छु। महासङ्घमा विशेष छलफल छ, एउटा छलफल छ, त्यहाँकै विषय हो र हामी चाहिँ त्यही पुलचोकबाट उहाँहरूको यो अवस्थाको झोलाहरू केही छ भने यहीँ राख्दिन म आग्रह गर्दै यहाँबाट हामी र्याली लिएर जान्छौँ र उहाँहरू सबैजना हामी चाहिँ त्यहीँबाट यो त्रिपुरेश्वर हुँदै यो गाडी चाहिँ त्रिपुरेश्वर हुँदै हामी महासङ्घसम्म जान्छौँ। बस पार्कको त्यो कोरिडोर हुँदै त्यहाँसम्म जाने अनुरोध गर्दै शान्तिपूर्ण तरिकाले कुनै बिचौलिया बिचमा घुसेर।